गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। म सन् 2025 अप्रेल महिना कन्या राशिका लागि जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2025 अप्रेल महिना आउँदै गरेको महिना यो ग्रह विभिन्न राशिहरू परिवर्तन गरेका छन्। ग्रहहरूले मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन कुन राशिलाई प्रभाव परेको छ भनेर मैले राख्दै गर्दा आज कन्या राशि लिएर आएको छु। कन्या राशिका लागि राहु, केतु, शनि, मङ्गल, बुध, शुक्र आदि समग्रमा 9 ग्रहले नै राशि परिवर्तन गर्दैछन् र आउनेवाला भविष्य कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि समग्रमा तपाईँका रोग, ऋण, शत्रु, सफलता, असफलता, वास्तविक जीवन कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछु। सन् 2025 र विक्रम सम्वत 2082 सालको भविष्यवाणी रहेको छ जस्ताका तस्तै। यहाँहरू यदि America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar आदि विभिन्न देश विदेशमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा भेटेर तपाईँले आफ्नो भविष्यको बारेमा जान्न सक्नुहुन्न, अनलाइन चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप भाइबरबाट हजुरहरूले सुविधा लिन सक्नुहुन्छ। र म आज जस्ताको तस्तै भविष्यवाणी यहाँहरूको माझमा राख्दै गर्दा तपाईँको लागि कस्तो छ आउनेवाला समय यसका बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र मेष राशिदेखिसम्म हामीले निरन्तर भिडियो अपलोड गर्दै गर्दा यति बेला हामी कन्या राशिमा प्रवेश गरेका छौँ। कन्या राशिको आउनेवाला समय कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। कन्या राशि 2025 अप्रेल महिना कन्या राशिका व्यक्तिहरूका लागि यो महिना मध्य अवस्थाको फलदायक छ। हुन त राहु र केतुले राशि परिवर्तन गरिदिनेछ। सूर्य आदि नवग्रह जस्तै बुध, शनि, शुक्र र राहु समेत गरेर पञ्चग्रह योग सप्तम स्थानमा परेको छ। यसले तपाईँको जीवनमा केही अवरोधहरू, बाधाहरू, स्वास्थ्य, दिमाग, सोच, विचार आदि हरेक कुराहरूलाई नेगेटिभ र पोजिटिभ दुवै चिजलाई चाहिँ अवरोध ल्याइदिइराख्नेछ र केही राम्रो केही नराम्रो प्रतिफल दिन सक्छ। र 2082 साल यही 25मा चाहिँ तपाईँको लागि अप्रेल महिनामा वैवाहिक जीवनमा तनाव, द्वन्द्व, बाधाहरू, अवरोधहरू, स्वास्थ्यको समस्या, जीवनसाथीप्रतिको बाधाहरू, अवरोधहरू, अलि तपाईँको निराशताका भावहरू उत्पन्न गराएको छ भने प्रेम सम्बन्धका लागि यो खासै राम्रो त्यति प्रतिफल शुभ देखिँदैन, जसका कारणले तपाईँ आफ्नो मामिलामा अगाडि बढ्न वैवाहिक जीवनमा बाधित बनाउन सक्छ, अप्ठ्यारो परिस्थिति पार्न सक्छ। तर केही सफल हुँदा हुँदै पनि केही बन्धनमा बाँधिन सक्ने अवस्था र परिस्थितिहरू निकाल्न सक्छ। र यदि अभावित हुनुहुन्छ भने विवाहको लागि चाहिँ शुभ समय यसले चाहिँ निर्माण गरिदिनेछ। विवाहको बन्धनमा बाँधिन सक्नुहुन्छ, राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिन्छ तपाईँको लागि र प्रेम विवाहको योगहरूको सिर्जना गरेको छ। जस कारणले गर्दा यो समय अनुकूल पनि छ, अवरोध पनि छ, बाधाहरू पनि छन्, चुनौती पनि छन्, उकाली ओह्राली पनि छन् र विशेष गरेर तपाईँको लागि सबैसँग लडेर मात्र अगाडि बढ्न सकिने र व्यापार व्यवसाय गर्नेहरूले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने, सातौँ घरमा रहेका ग्रहहरू व्यापार व्यवसायमा बाधाहरू सिर्जना गर्न सक्छन्। त्यसैले एकभन्दा बढी व्यापारिक साझेदारीसँगको सम्बन्धमा विवादमा पर्नुको सट्टा तपाईँले सँगसँगै बसेर एकअर्कालाई प्रेम गर्ने, बुझिदिने भावनाहरू एकअर्काप्रतिको सकारात्मक भएर अगाडि बढ्नुभयो भने जीवनमा शङ्कापद कुराहरू, नराम्रो फिलहरू, नकारात्मक प्रभावहरूबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ र व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ, जीवनमा प्रगति गर्न सक्नुहुन्छ, आँटेका कामहरू गर्न सक्नुहुन्छ र तपाईँको भाग्य पनि चम्कनेछ। नत्र चाहिँ अलिकति परिश्रमले अलिकति भरिपूर्णता रहे तापनि महिनाको सुरुवात तपाईँको कुनै यात्रामा जानुपर्ने, तपाईँको आर्थिक अवस्थाहरू केही अनुकूल रहने, यी विभिन्न कारणहरू रहिरहन्छन्। होसियार भएर अगाडि बढ्नुपर्छ। कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसाय, कलकारखाना, भूमि, भवन, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि समग्रमा हेर्ने हो भने यो महिना मङ्गल दश ग्रहले दशौँ घरमा बसेर तपाईँलाई करियर, व्यापार, व्यवसाय, आर्थिक स्थितिमा वृद्धि गर्न सक्छन् र तर दशौँ घरको समीप बुध तपाईँको महिनाभरि सुरुमा शनिको घरमा शुक्र, राहु शुक्र सँगसँगै वक्री अवस्थामा यसले नीच राशिमा केही प्रभावहरू, षष्ठौँ घरमा भगवान श्री शनिदेव आदिको यो जागिर, पेसा, व्यापार, व्यवसाय, कलकारखाना विभिन्न चुनौती तपाईँले चाहिँ सामना गर्नुपर्ने स्थितिहरू, परिस्थितिहरू, यहाँ अनेक प्रकारका तनावका विषयहरू उत्पन्न हुन सक्छन्, जसका कारणले गर्दा हजुरहरूको जीवनमा धेरै प्रकारको नराम्रो बाधाहरू र अप्ठ्यारा परिस्थितिहरू पनि आइदिने योगहरू देखिएका छन्। त्यसकारणले होसियारीसँग राम्रोसँग अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। अगाडि बढ्नु, सङ्घर्ष छ, लड्नुहोस्, जीवनमा सफलता प्राप्ति हुन्छ भन्ने कुराहरू अलिकति बढी देखाइदिएको छ ग्रहले। अनि अर्को कुरा, तपाईको 7 तारिकमा बुध वक्री अवस्थामा रहनेछन्। प्रत्यक्ष रूपमा तपाईलाई यसले चाहिँ केही न केही कार्यस्थलमा चुनौती अलिकति कम गरिदिन्छ, केही बाधाहरू कम गरिदिन्छ, जीवनमा उन्नति गराइन्छ, प्रगति गरिदिन्छ, तपाईको केही कमी कमजोरीहरूलाई सुधार गर्ने, चुनौतीहरूलाई स्वीकार गरेर जीवनमा राम्रोसँग अगाडि बढ्न सक्ने, तापनि तपाईको कार्यस्थलमा राम्रो सफलता, उन्नति, प्रगतिहरू देख्न पाउनुहुन्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई समस्याले भरिन सक्ने योग छन्। सातौँ घरमा एकसाथ बस्न 5वटा ग्रह तपाईको पारिवारिक सदस्यहरूसँगको सम्बन्धमा बिगार गर्न सक्छ। त्यसका कारणले तपाईलाई धेरै समाधानीपूर्वक काम गर्नुपर्छ। व्यापार व्यवसायसँग छलफल गरेर समाधान गर्ने प्रयास गर्नुपर्छ। सबैसँगको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। साथै तपाईको व्यापारिक समस्याबाट बच्नका लागि तपाईले अहिले कुनै पनि नयाँ ठाउँ काम नगर्नु, नयाँ ठाउँमा हात नहाल्नु, नयाँ ठाउँको व्यापार व्यवसायलाई सुरुवात नगर्नु, धेरै कुराहरू बुझ्नुपर्नेछ। महिनाको उत्तरदायीमा जब सूर्य मेष राशिमा प्रवेश गर्नुहुनेछ मीन राशिबाट, त्यस समयको समयमा धेरै चिजहरूको पोजिटिभ हुनेछ। तपाईको जीवनमा व्यापारलाई अगाडि बढ्नुहोस्, विदेश यात्रालाई अगाडि बढ्नुहोस्, नयाँ ठाउँमा लगानी गर्नुहोस्, नयाँ नयाँ कल कारखानाहरू गर्नुहोस्, होटल व्यवसाय, अग्नितत्वसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धित तपाईको जीवनमा एउटा राम्रो उन्नति, प्रगतिहरू, सफलताहरू, विदेशका मार्गहरू, धर्मकर्मसँग सम्बन्धित हरेक चिजहरू पोजिटिभ आदि प्राप्ति हुनेछन्, जसका कारणले तपाईको भाग्य प्रत्यक्ष रूपमा उदय हुँदै जानेछ। अब आर्थिक पक्ष, धन समृद्धिको बारेमा कुरा गर्ने हो भने 2025 अप्रेल महिना तपाईको आर्थिक उन्नतिलाई, यो अवस्थालाई हेर्ने हो भने आर्थिक उन्नतिमा केही हदसम्म नियन्त्रण गरेर आफ्नो भावनात्मक रूपमा देवगुरु बृहस्पति नवम घरमा बसेर तपाईको केही यस राशिलाई चाहिँ हेर्दैछन्। भाग्यको पक्षमा नहुने केही समय तपाईको लागि निर्णय लिँदाखेरि सही निर्णय लिनुपर्छ। आर्थिक उन्नति लाभको सम्भावना रहेको छ। यसबाहेक तपाईका भगवान मङ्गलको तेस्रो घरबाट पूर्ण रूपमा तपाईलाई आयको स्थितिहरू, कारणहरू, आम्दानीका क्षेत्रहरू, आम्दानीमा वृद्धि गरिदिने, उन्नति प्रगति गरिदिने, तपाईले पराक्रमद्वारा, मिडियाद्वारा, संस्थाद्वारा, यसै गरी सोसल मिडियाहरूबाट विभिन्न क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरू प्रदान गरिदिनेछन्। धन वृद्धि हुनेछ, तपाईँको राम्रो भाग्यले साथ दिनेछ, सही निर्णय लिन पाउनुहुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ। यसबाहेक तपाईँको मङ्गल तेस्रो घरमा बस्नुहुनेछ, जुन आयको घर तपाईँको, जसका कारणले आम्दानीका राम्रो वृद्धि भएर, उन्नति भएर, प्रगति भएर तपाईँको लागि निरन्तर अगाडि बढेर आम्दानीका स्रोतहरू प्रशस्त तपाईँले पराक्रमद्वारा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् कन्या राशिलाई र भाग्य उदय हुनेछ। अर्कोतर्फ आठौँ घरको स्वामी मङ्गलले तपाईँको लागि केही स्थितिका कुनै अचानक पैसा कमाउने अवसरहरू, गुप्त धन, फसेको पैसा, रोकिएको पैसा, रोकिएको पैसाहरू निरन्तर प्राप्ति गर्ने योगहरू बनेका छन्। र 14 तारिकबाट सूर्य महाराज आठौँ घरमा प्रवेश गर्दाखेरि तपाईँको उच्च राशिमा हुनेछन्, मेष राशिमा, जसका कारणले यो गोचर तपाईँको सरकारी क्षेत्रबाट, पोलिटिसियन क्षेत्रबाट, सरकारी जब, तपाईँको लागि अन्य कुनै पद प्रतिष्ठा, उच्च मान सम्मान सूर्य तपाईँको यहाँबाट प्रस्थान गर्नुहुनेछ। शुक्र बुध पनि तपाईँको वक्री अवस्थामा प्रत्यक्ष रूपमा रहनेछन्। यसले व्यापार व्यवसायमा नाफा कमाउनेहरूदेखि लिएर यस्तो अवस्थामा सिर्जनाको योगहरू भएका छन्। तपाईँलाई सेयर बजारसँग सम्बन्धित लगानी गर्नेहरूका लागि राम्रो प्रतिफल परिणाम, जीवनमा अत्याधिक तपाईँले घरमै बसेर पनि राम्रो धन आर्जन गर्न सक्ने यो योगहरू चाहिँ ग्रहले बनाइदिएको छ है 2082 साल। अब यसै गरी स्वास्थ्यको दृष्टिकोणबाट कन्या राशिका व्यक्तिहरूलाई 2025 अप्रेल महिनाको कुरालाई हेर्ने हो भने अलिकति कमजोर छ। केतु महाराज तपाईँको राशिमा सम्पूर्ण महिनाभरि रहनुहुनेछ। सातौँ घरमा सूर्य, शनि, बुध, शुक्र, राहु यी पञ्चग्रही योग परेको छ। यसले चाहिँ तपाईँको आर्थिक अवस्थाहरू, समस्याहरू बढाइदिन सक्छ र स्वास्थ्यका समस्याहरू बढाइदिन सक्छ। स्वास्थ्य तपाईँको त्यति राम्रो छैन। अब दैनिक रूपमा योगा गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, साधना गर्नु पर्यो। हजुरहरूले माछा मासु, रक्सी, चुरोट, खैनी आदि चिजहरू तपाईँको लागि सेवन गरेर हानिकारक छ र तपाईँको आठौँ घरमा गोचर गर्नुहुने यस ग्रहले तपाईँलाई रोगबाट मुक्ति प्राप्त गर्न उपयोगी बनाउन सक्छ। यतिन्जेलसम्म तपाईँले समाधान रहनुपर्ने हुन्छ, किनकि यो महिनाको सुरुवात 6वटा ग्रहको प्रभाव तपाईँको राशिमा मङ्गल ग्रहको पूर्ण दृष्टिले पनि तपाईँको स्वास्थ्यलाई असर गर्नेछ। यद्यपि तपाईँको राम्रो कुरा के छ भने देवगुरु बृहस्पति महिनाभरि तपाईँको राशि सुधार गर्ने प्रयासहरू गर्नेछ। तपाईँले केही हदसम्म केही राम्रो परिणामहरू, जीवनमा उन्नति, प्रगतिहरू, सफलताहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँको लागि अप्रेल महिना मासिक राशिफल अनुसार समग्रमा कन्या राशिका व्यक्तिलाई मङ्गल ग्रहले तेस्रो घरबाट 11औँ घरमा र स्वास्थ्यको लागि समस्यालाई केही पछि चाहिँ तपाईको लागि 3 तारिक पछिको समयमा केही पोजिटिभ एनर्जीहरू सुफलको वृद्धि गर्न सक्छन् र केही अझै योगा, कसरत, मेडिटेसन, पैदल यात्रा, फिजिकली एक्सर्साइजहरू, फिजिकली वर्किङहरू तपाईको लागि यसले चाहिँ राम्रो गर्छ र स्वास्थ्यलाई सुधार गरिदिनेछ। र तपाईको मुख दुख्ने, दाँत दुख्ने समस्याहरू, टाउको दुख्ने समस्याहरू त ज्वरो आउने, अपच हुने, पेटका समस्या, पेट पोल्ने, पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू, बिना कारण उत्पन्न हुन सक्ने, होसियार रहनुपर्ने छ। कुनै पनि समयमा तपाईँले डाक्टरको सल्लाह सुझाव लिनुहोला, लापरवाही कुनै पनि कार्यलाई नगर्नुहोला, उपचार गर्नुपर्नेछ। तपाईँको अरू कुरा चाहिँ तपाईँको सबैभन्दा उपयुक्त हुने कुराहरूमा विशेष विचार गर्नुपर्छ। यदि तपाईँ प्रेम रिलेसन, प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो महिना चाहिँ तपाईँको मध्यम अवस्थाको सिर्जना गरेको छ। बिचमा सुरुवातमा केही थोरै अप्ठ्यारो परिस्थिति, मनमुटावको स्थितिहरू, एकअर्काप्रतिको नकारात्मक प्रभावहरू, सबैभन्दा पहिलो तपाईँको लागि पाँचौँ घरको शनि देवले चाहिँ तपाईँको सातौँ घरमा बस्नुहुनेछ, जसले प्रेम विवाहको लागि सम्बन्ध बलियो सिर्जना हुनेछ। त्यसैले तपाईँको विवाहको लागि निश्चित हुन सक्छ कि तपाईँको प्रेम विवाह निश्चित हुन सक्छ। प्रेम विवाहको योग चाहिँ बनेको छ, तर अलिकति होसियार एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्छ। विवाह निश्चित हुन्छ तपाईँको लागि। विवाह नभएका व्यक्तिहरू जो तपाईँका छोराछोरी नाति पनाति हुनुहुन्छ, विवाह योग्य हुनुहुन्छ, विवाहको प्लानिङ गर्दै हुनुहुन्छ भने विवाह गर्न सक्नुहुन्छ। विवाहको लागि कुनै समस्या, कुनै बाधाहरू देखिएका छन्, विवाह हुने योगहरू बनेको छ, तपाईँलाई जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम जीवनमा उत्कृष्ट योग छन्, तर शनिदेवको अलिकति पूजापाठ, ध्यान साधना आदि गर्नुहोला। शनिदेवको पूजा, शनिदेवलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। सूर्य, बुध, राहु, शुक्रको यो पीडितले गर्दा केही अवस्था आफ्नो प्रियजनप्रतिको समयमा चाहिँ केही समय शारीरिक समस्याले चाहिँ सताउन सक्छ, जसका कारणले गर्दा केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू तपाईँको मङ्गल ग्रहले पनि पाँचौँ घरमा महिनाभरि दृष्टि राख्नेछन्। यसले अलिकति झगडाको स्थिति, मनमुटावको स्थिति, एकअर्कालाई बुझ्ने प्रभावहरूको कमी, भावनात्मक रूपमा कमी, मनको फरकता, यसले अलिकति प्रभाव पार्न सक्छ। अब वहीँ देवगुरु बृहस्पति तपाईँको लागि पूर्ण रूपमा सुख, शान्ति, समृद्धि प्रदान गर्दैछन्, चुनौतीहरू पार गर्दैछन्। देवगुरु बृहस्पतिले अमृत दृष्टि तपाईँलाई प्रदान गर्दैछन्, जसका कारणले तपाईँको लागि जस्तो सुकै परिस्थिति, जस्तो सुकै चुनौतीबाट पनि समयलाई तपाईँले सम्बन्धलाई राम्रोसँग चलाउने, अगाडि बढाउने यहाँ चाहिँ गुरुको कृपा रहनेछ। भाग्य समयमा चम्कनेछ। यस समयमा जति पनि विवाहित जातक जातिकाहरू हुनुहुन्छ, सातौँ घरमा पञ्चग्रह योग परेको कारणले गर्दा तपाईँको जीवनसाथी एकअर्काप्रति बुझ्ने समस्याहरू चाहिँ अलिकति बढी नै हुन्छन्। किन भन्दाखेरि अलिकति पति पत्नी बिचको मनमुटावको स्थिति अलिकति प्रभाव पार्न सक्छ। पञ्चग्रह योग राम्रो छैन, गलतफहमी, शङ्का, छुट्टिनुपर्ने, यात्रा गर्नुपर्ने, केही समय टाढा रहनुपर्ने, केही समय तपाईँको लागि लाग्न सक्छ। परिस्थितिहरू सम्हाल्नुपर्ने हुन्छ। महिनाको उत्तरदायीमा जब सूर्य महाराज यहाँबाट निस्केर आठौँ घरमा जानुहुन्छ तब यो स्थिति हदसम्म धेरै सुधार केही कम भएर जान्छ। जबसम्म धैर्य गर्न सक्नु हुँदैन तबसम्म धेरै प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, विभिन्न परिस्थितिहरू आउन सक्छन्, जसका कारणले गर्दा हजुरहरूले एकदमै राम्रोसँग बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने जीवनमा भविष्यमा राम्रो हुन्छ। पारिवारिक जीवनका लागि यो समय, यो महिना तपाईँको मध्यम रहनेछ। चौथो घरको स्वामी देवगुरु बृहस्पति तपाईँको सम्पूर्ण महिनाभरि नवौँ घरमा रहनुहुनेछ। त्यहाँबाट तपाईँको पहिलो घर, तेस्रो घर र पाँचौँ घरलाई चाहिँ हेर्नुहुनेछ। यस्तो अवस्थामा तपाईँका बच्चाहरूप्रतिको खुसी, सुख, समृद्धिहरू, परिवारमा बिस्तारै प्रगतिहरू, उन्नतिहरू, जीवनमा मान सम्मान, इज्जत, धार्मिक कारणले गर्दा पनि तपाईँको बुबा आमासँगको सम्बन्धमा सौन्दर्यपूर्ण गुरु, धर्मस्थान, तीर्थस्थान, आमाको स्वास्थ्यलाई चाहिँ पहिलाको तुलनामा धेरै सुधार भइदिने, उन्नति भइदिने, प्रगति भइदिने, जीवनमा राहतको सास र आनन्दमय जीवनको सास लिन सक्नुहुन्छ भनेर ग्रहले देखाउँछ। साथमा चाहिँ तपाईँको शुक्र सातौँ घरमा रहनेछन्, जसका कारणले पारिवारिक व्यवसायमा तपाईँको प्रगति, उन्नति र सम्भावना अलिकति बढी देखिएका छन्। यो महिनाको सुरुवात मङ्गल ग्रहले तपाईँको आफ्नो सप्तम भावमा दृष्टि राखेका छन् र जुन तपाईँको लागि पारिवारिक जीवन सानातिना समस्याहरू, स्वास्थ्य समस्याहरू हल्का फुल्का चाहिँ रहन सक्छन्, नरहने होइन घर परिवारका लागि। तर यो समयमा सानातिना समस्याहरू अन्त भइदिनेछन्। तेस्रोबाट मङ्गल र 11औँ घरमा प्रवेश, जसका कारणले गर्दा यद्यपि तपाईँको मङ्गल 11औँ घरमा रहँदाखेरि तपाईँको दोस्रो घरमा दृष्टि रहन्छ। यसले पारिवारिक समस्यालाई निम्ताउने काम चाहिँ गर्छ, नगर्ने होइन। कठोर बाणी, बोली बाणीमा प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दा अलिकति रुखो बोलीबाट जोगिनु पर्यो। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको फाइदाजनक छ, सहयोगजनक छ, उनीहरूसँगको सम्बन्ध राम्रो हुन्छ, मधुर हुन्छ। अब यदि तपाईँ कन्या राशिको हुनुहुन्छ, जीवनमा कुनै प्रकारका समस्याहरू, बाधाहरू भोगिरहनु भएको छ, जीवनमा धेरै उतार चढावहरू आइरहेका थिए भने त्यस्तो अवस्थामा चाहिँ अब तपाईँले गर्नुपर्ने कुराहरू के छन् त, कसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले आफ्नो राशि भगवान श्री बुधको बीज मन्त्र जप गर्ने, बुधबारको दिनमा हरियो लुगाहरू धारण गर्ने, तपाईले सफा सुग्घरमा विशेष ध्यान दिनुपर्ने, स्वास्थ्यमा सुधार हुन्छ। शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउने, शुक्रबारको दिनमा साना कन्या केटीहरूलाई भोजन गराएर आशीर्वाद लिने, यो गर्नुभयो भने हजुरको जीवनमा धेरै राम्रा राम्रा प्रगति उन्नति चाहिँ हुन थाल्छन् र राम्रो प्रतिफल परिणाम पनि हजुरहरूको जीवनमा नआउन भन्न सकिँदैन, किनकि भाग्यले तपाईलाई साथ, सुख, समृद्धिहरू प्रदान गरिरहनेछ। व्यक्तिगत जीवनमा भरिपूर्ण ऊर्जा र सक्रियता भएर तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। मुख्य व्यक्तिको कुनैको सल्लाह सुझाव लिन सक्नुहुन्छ, विभिन्न व्यक्तिको सम्पर्कमा जोडिन सक्नुहुन्छ। आफ्नो भावनात्मक रूपमा तपाईँ डराउनु पर्ने छैन। सक्रियका साथ अगाडि बढ्ने भएका कारणले भविष्य राम्रो छ। तपाईँको यो महिनाको हिसाबले हेर्ने हो भने कुनै पनि धेरै रणनीति हुने समय काममा बुद्धिमानपूर्वक तपाईँको स्रोत साधनहरूमा बाँडफोडहरू त्यसलाई चाहिँ एकदमै विचार गरेर गर्नुपर्ने अवस्था, सकारात्मक प्रवृत्तिबाट अगाडि बढ्नुहोस् भन्ने कुराहरू देखाएको छ। करियर, व्यापार, व्यवसाय विभिन्न विकासका योगहरू छन्। सेवाभावमा तपाईँको खुसीको रुचिहरू बढेर जान सक्छ, अगाडि बढ्न सक्नुहुन्छ। लगनशीलताले तपाईँको उच्च पद प्रतिष्ठाहरूको दिलाउँछ। अप्रियसित मान सम्मान र पदोन्नतिका योगहरू विशेष गरेर 2025 अप्रेल महिनामा देखिन्छ। समग्रमा भोलिको भविष्य राम्रो छ। राधेश्याम, हर हर महादेव। जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्नुहुने पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यदि तपाईँ हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु, लाइक गर्न अनुरोध गर्दछु र सेयर गरिदिनु होला। America, Australia, Japan, Korea, Singapore, Hong Kong, Malaysia, Dubai, Qatar आदि विभिन्न तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ र मलाई कुनै भेट्ने जिज्ञासा छ, तन्त्र मन्त्र यन्त्र वास्तु ज्योतिष विषयसँग सम्बन्धित चिना टिप्पण कुण्डलीहरू देखाउनु बनाउनु परेमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष भिडियो कल, भोइस कलबाट हामी तपाईँको भूत भविष्य वर्तमानको पनि चर्चा गर्नेछौँ भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।